माओवादी छिरेर त्यो विध्वंस मचाउन खोजेको थियो, तर आज यहाँ कुनै पनि भिजिलान्तेहरू छिर्यो भने हामी त्यसलाई पक्राउ गरेर प्रहरीको जिम्मा लाउँछौँ, शान्तिपूर्ण हुन्छ।
राजा फर्काउने नै हो उहाँले भन्नुभएको छ। जसरी पनि यो देशमा हिन्दू राष्ट्र कायम गर्ने हो, राज संस्था पुनर्स्थापना गर्ने हो भनेर उहाँले भनिरहँदा
अन्य अत्याचारी यी 75-80 वर्षका र्यालीहरूलाई अन्त्य गर्न यही हो।
जस्तो अब अवस्था परिवर्तन गर्न सडकमै आउनुपर्ने अवस्था आयो।
सडकमै आउनुपर्छ, सडक र सदनबाट, सड़क र सदनबाट यो अवस्था परिवर्तन गर्नुपर्छ। अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन गर्नुपर्छ।
जस्तो घुसपेट भयो त्यहाँ पार्टीका नेता कार्यकर्ता घुसेर राजावादीहरूलाई बदनाम गराउनका लागि उहाँहरू लागि पर्नुभयो, तर अब त्यो अवस्था आज आउन दिन्न। यस विषयमा हामीलाई जानकारी भयो र आजको यो प्रदर्शनमा हामी त्यस्तो हुन दिन्नौँ भनेर पनि उहाँले भन्नुभएको छ।
राप्रपाले भृकुटी मण्डपमा सभा गर्दैमा ढल्ने होइन, हल्लिने गणतन्त्र, त्यसप्रति दया व्यक्त गर्नु सिवाय हाम्रो अर्को केही पनि छैन।
ए भनेको दया लाग्यो।
गणतन्त्र जसलाई हामीले ढाल्नै खोजिराखेका छौँ, तर त्यो चाहिँ नि अत्यन्तै दयनीय अवस्थामा पुगिसकेछ कि राप्रपाले भृकुटी मण्डपमा सभा गर्न पायो भने त ढाल्छ भन्ने सरकारलाई अथवा गणतन्त्रवादीहरूलाई थाहा भइसकेछ भने त्यो तहमा पुगिसकेछ भनेपछि दया व्यक्त गर्न सिवाय अरू कुनै टिप्पणी छैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
दर्शकबिन्द, यति बेला हामी बल्खुमा रहेका छौँ। बल्खुमा जहाँ आज राष्ट्रिय प्रजातन्त्र पार्टीको बृहत आमसभा आयोजना गरिएको छ।
यसपछि यथास्थानमा यहाँ
अवस्था बदल्न व्यवस्था बदल्नुपर्छ, भ्रष्टाचार र कुशासन विरुद्ध हाम्रो आवाज भनेर उहाँहरू सडकमा आउनु भएको छ।
मैले यो मञ्च व्यवस्थापन गर्नको लागि मैले यहाँलाई अनुरोध गरेर यहाँ मञ्चासन गराएँ र केन्द्रीय अध्यक्षज्यू लगायत अरू तीनजना हाम्रो नेताजी अनि मूल समारोह समितिका जनआन्दोलन मूल समारोह
गत 15 गते राजावादीको तीन कुने केन्द्रित आन्दोलनले यति बेला नागरिकमा एक प्रकारको शङ्का, उपशङ्का र डर पैदा भएको अवस्थामा आज बल्खु केन्द्रित यो प्रदर्शन, यो विशाल जनसभा कस्तो हुन्छ भन्नेमा धेरैको चासो छ र उहाँले भन्नुभएको छ हाम्रोमा कुनै पनि अराजक गतिविधि हुँदैन, हाम्रोमा कुनै पनि उच्छृङ्खल गतिविधि हुँदैन।
मूल समारोह आन्दोलन समितिका संयोजक ऋषि जगमान पराठा जगमान गुरुङ आउँदै हुनुहुन्छ। म उहाँलाई मञ्चासन गराउने नै छु।
यो राजनीतिक दलको विशुद्ध कार्यक्रम हो।
यसरी नै हाम्रो कार्यक्रममा एकबद्ध जनाएर आजको यस कार्यक्रममा सहभागी रहनुभएका सम्पूर्ण राष्ट्रवादी सङ्घ संस्था र समितिका साथीहरूको उहाँहरूको लिस्ट प्राप्त हुँदैछ।
राजनीतिक दलले गर्ने विशुद्ध कार्यक्रममा कुनै पनि प्रकारका घुसपेट हामी हुन दिन्नौँ र अवस्था बदल्नका लागि व्यवस्था बदल्छौँ, त्यो चाहे सडकबाट होस् चाहे सदनबाट भनेर उहाँहरू सडकमा आइपुग्नु भएको छ।
भइसकेपछि म यहाँ नाम वाचन गर्ने छु।
र आजको बल्खु केन्द्रित यो कार्यक्रममा उहाँहरूले के भन्नुहुन्छ हामी यसको विशेष अपडेट तपाईँहरूलाई जानकारी गराउनेछौँ।
अहिलेलाई
यति बेला तपाईँहरूलाई जानकारी गराउँ, राप्रपाका वरिष्ठ उपाध्यक्ष र यसै गरी महामन्त्री प्रहरीको हिरासतमा हुनुहुन्छ। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा यति बेला प्रहरीको हिरासतमा जुन 15 गते भएको विशाल जनसभाका कारण जनसभालाई उच्छृङ्खल बनाएको आरोपमा प्रहरीको हिरासतमा रहँदा आजको यो प्रदर्शनबाट उहाँहरूले बिना शर्त रिहा गर्नुपर्छ भनेर आवाज उठाइरहनु भएको छ, त्यो माग गरिरहनु भएको छ, तर त्यो माग उहाँहरूको सम्बोधन हुन सकेको छैन।
साथीहरू, यस कार्यक्रम स्थलमा प्रवेश गर्न लागिरहनु भएको छ जुलुससहित। साथीहरू, त्यो मञ्चपट्टि व्यवस्थापन गर्नु होला। यो कार्यक्रम स्थलपट्टि व्यवस्थापन पुरा गरिदिनु होला स्वयंसेवक साथीहरू। साथीहरू, जय राष्ट्रवाद साथीहरू, जय राष्ट्रवाद।
आज उहाँहरू यसलाई कसरी लिनुहुन्छ, यो विषयलाई कसरी हेर्नु भएको छ? अब सडक कि सदन, राजा फर्काउने नै हो उहाँले भन्नुभएको छ।
यो साइडमा कुर्सीमा बसाइदिनु होला साथीहरू, स्वयंसेवक साथीहरू कुर्सीमा राखिदिनु होला।
जसरी पनि यो देशमा हिन्दू राष्ट्र कायम गर्ने हो, राज संस्था पुनर्स्थापना गर्ने हो भनेर उहाँले भनिरहँदा उहाँहरूको जायज माग, उहाँहरूले उठान गरेका विषयवस्तु के छन्, आज हामी यसमा केन्द्रित रहेर विशेष कुराकानी गर्नेछौँ।
अनि हाम्रो र्यालीहरू अहिले निर्धारित गरेका आफ्ना क्षेत्रबाट र जिल्लाबाट आउनुभएका साथीहरू निर्धारित ठाउँबाट कार्यक्रम स्थलतिर आउँदै
मेरो पछाडि तपाईँले देखिरहनु भएको छ यति बेला माननीय ज्ञानेन्द्र शाहीको आगमन भएको छ। माननीय ज्ञानेन्द्र शाही लगायतका पार्टीका नेताहरूको आगमन भइरहेको छ। मान्यज्यू, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुर।
हुनुहुन्छ।
मान्यज्यू, आजको यो विशेष कार्यक्रम यो किन, के का लागि, आम जनतालाई बताइदिनुहोस्।
हामी उहाँलाई क्रमबद्ध रूपमा सकेसम्म उहाँहरूको सहभागिता र उहाँको जिल्ला सङ्घ संस्थाको नाम सम्बन्ध खुल्ने गरी सहभागिताका लागि स्वागत गर्नेछौँ।
चारवटा मुद्दाका लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउन, भ्रष्टाचारीलाई अन्त्य गर्न र राजासहितको प्रजातन्त्र स्थापना गर्न, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गर्न र देशभरि अन्य अत्याचारी यी 75-80 वर्षका र्यालीहरूलाई अन्त्य गर्न, यही हो।
यहाँहरूले यो कार्यक्रममा सहभागी रहन आउने सम्पूर्ण साथीहरूलाई ताली बजेर स्वागत गर्नु पुर्याउनुहुनेछ।
जस्तो अब अवस्था परिवर्तन गर्न सडकमै आउनुपर्ने अवस्था आयो।
साथीहरू, यो साइडमा थोरै स्वयंसेवक साथीहरू कम भएको महसुस गरेको छु मैले दायाँपट्टि र क्यामेराम्यानहरूको वरिपरि साथीहरूले जुन प्रकारले
सडकमै आउनुपर्छ, सडक र सदनबाट, सडक र सदनबाट यो अवस्था परिवर्तन गर्नुपर्छ। अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन गर्नुपर्छ।
जस्तो व्यवस्था परिवर्तन अब सडकबाट कि सदनबाट?
बसिदिनु भएको छ, थोरै साइड खाली गरिदिनु होला र पानी भएको
तपाईँहरूले भन्नुभएको छ दुवैतर्फबाट गर्छौँ,
दुवैतर्फबाट
पिउने पानी भएको ठाउँलाई खुला राखिदिनु
तर सडक चाहिँ अलिक बढी देखिएको छ।
सदन खुल्यो भने सदनबाट परिवर्तन गर्ने हो, सदन खुल्ने भने सडकबाट गर्ने हो, जहाँबाट सकिन्छ त्यहीँबाट गर्ने हो र यी भ्रष्टाचारीलाई जेल हाल्ने नै हो।
होला र पछाडि कुर्सी स्वयंसेवक साथीहरूले कुर्सी खाली कुर्सीमा बसिदिन अनुरोध गरिदिन अनुरोध गर्दछु। कुलेश्वरबाट आउने, कालीमाटीबाट आउने, बल्खुबाट आउने साथीहरूलाई सहजै रूपमा
जसरी यिनीहरूले देशमा अत्याचार मचाएका छन्, यिनीहरूको अन्त्य गर्ने नै हो।
तर जस्तो 15 गतेको यो जुन आन्दोलनलाई लिएर अहिले जनतामा संशय पैदा भएको छ, डर
सुरुमै यो आमसभा प्रवेश स्थलमा प्रवेश गराइदिन म अनुरोध गर्दछु।
होइन,
पैदा
र पछाडि
अब
भएको छ, अब
कलामकी
अहिले सुन्नु न,
राजा ल्याउने कस्तो तोडफोड हो भनेर उहाँले
फाँसी बजार लगायत किर्तिपुरबाट आउने साथीहरू पछाडिबाट आउँदै हुनुहुन्छ।
15 गतेको आन्दोलनमा घुसपैठ थियो, अहिले प्रमाणित भइसक्यो।
यहाँहरूलाई मैले नामै सहित मैले यसको यहाँहरूलाई चाहिँ नाम सुनाउने नै छु र प्रवेशको बेलामा स्वागत गरिदिनुहुनेछ।
जो तामाङ भन्ने भाइ पक्राउ परे, जडीबुटीमा जलाउने, सार्वजनिक तपाईँको सम्पत्ति तोडफोड गर्ने, उहाँ चाहिँ पेसाले चाहिँ मजदुर हुनुहुन्थ्यो, यातायात मजदुर, तर राजनीतिक हिसाबले चाहिँ उहाँ माओवादीको ट्रेड युनियनको कार्यकर्ता भएको पुष्टि भएको छ आज बिहान सिन्धुपाल्चोक 12 गरे।
अब साथीहरूलाई सीमित साथीहरू अगाडि
यसको मतलब माओवादी छिरेर त्यो विध्वंस मचाउन खोजेको थियो, तर आज यहाँ कुनै पनि भिजिलान्तेहरू छिर्यो भने हामी त्यसलाई पक्राउ गरेर प्रहरीको जिम्मा लाउँछौँ, शान्तिपूर्ण हुन्छ।
जस्तो 15 गतेको आन्दोलन तपाईँलाई जानकारी थियो, तपाईँ जानु भएन, त्यहाँ सहभागी हुनु भएन, किन? त्यो कारण के थियो 15 गतेको?
होइन, हाम्रो संसद थियो, प्रधानमन्त्री आउने कुरा थियो। हस्, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। यति बेला माननीय ज्ञानेन्द्र शाही को आगमन भइसकेको छ। दर्शकवृन्द तपाईँले देखिरहनु भएको छ ठुलो सङ्ख्यामा यति बेला राज संस्था पुनर्स्थापना सहित चारवटा एजेन्डा बोकेर उहाँले भन्नुभएको छ हाम्रो एजेन्डा भनेको चारवटा हो। अब सडकबाट र सदनबाट, सदन खुलेसम्म सदनबाट र सदन बन्द रहेको अवस्थामा सडकबाट हाम्रा चारवटा एजेन्डा, हाम्रा चारवटा मागहरूलाई जसरी पनि सम्बोधन गर्छौँ भनेर उहाँहरू आइपुग्नु भएको छ। र विशेषतः यहाँलाई जानकारी गराउँ, 15 गतेको जुन तीन कुने केन्द्रित प्रदर्शन थियो, त्यो प्रदर्शनमा घुसपेट भयो, त्यहाँ पार्टीका नेता कार्यकर्ता घुसेर राजावादीहरूलाई बदनाम गराउनका लागि उहाँहरू लागु पर्नुभयो। तर अब त्यो अवस्था आज आउन दिन्न, यस विषयमा हामीलाई जानकारी भयो र आजको यो प्रदर्शनमा हामी त्यस्तो हुन दिन्न भनेर पनि उहाँले भन्नुभएको छ। यहाँको विशेष हामी जानकारी गराउनेछौँ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको पनि आगमन भइसकेको छ र उहाँलाई भेट्नका लागि अथवा यो अझ आजको विशाल जनसभालाई उहाँले गर्नका लागि आइसक्नु भएको छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई। आजको यो विशाल जनसभा कस्तो हुँदैछ, तयारी के छ?
तयारी त पूर्ण भइसकेकै छ। सभा शान्तिपूर्ण हुनेछ, विशाल र भव्य हुनेछ र खास गरी हामीले देशभर सबै प्रदेशमा यस प्रकारका जनदबाब सभाहरूको आयोजना गरेका थियौँ र 6वटा प्रदेशमा सम्पन्न भइसकेपछि अन्तिम पटक बागमती प्रदेश स्तरीय यो सभा हुन लागिराखेको छ र यो भव्य भइराखेको छ भन्ने कुरा त त्यसै देखिहाल्छ।
जस्तो यहाँहरूलाई कार्यक्रम गर्नका लागि भृकुटी मण्डपबाट त्यहाँ सुरक्षा संवेदनशीलता बढ्यो भनेर बल्खु पठाइएको छ, यसमा केही चित्त दुखाइ छ अथवा यो ठिक हो भन्ने अवस्थामा हुनुहुन्छ?
कुनै चित्त दुखाइ छैन। बिचरा लुरे गणतन्त्र राप्रपाले भृकुटी मण्डपमा सभा गर्दैमा ढल्ने होइन, हल्लिने गणतन्त्र, त्यसप्रति दया व्यक्त गर्नु सिवाय हाम्रो अर्को केही पनि छैन।
ए भनेको दया लाग्यो।
गणतन्त्र जसलाई हामीले ढाल्नै खोजिराखेका छौँ, तर त्यो चाहिँ नि अत्यन्तै दयनीय अवस्थामा पुगिसकेछ कि राप्रपाले भृकुटी मण्डपमा सभा गर्न पायो भने त ढाल्छ भन्ने सरकारलाई अथवा गणतन्त्रवादीहरूलाई थाहा भइसकेछ भने त्यो तहमा पुगिसकेछ भनेपछि दया व्यक्त गर्न सिवाय अरू कुनै टिप्पणी छैन।
जस्तो अध्यक्ष, अब व्यवस्था बदल्नका लागि अवस्था बदल्न पर्छ भनिरहँदाखेरि अवस्था बदल्न सडकबाट कि सदनबाट अब आवश्यक कहाँबाट छ भन्नुहोस् त?
अहिले हामीले जुन अव्यवस्था, राज्य आतङ्क, कुशासन, भ्रष्टाचार बेहोरिराखेका छौँ, त्यसको अन्त्य एउटा सामान्य प्रयासले मात्रै सम्भव छैन, एउटा सामान्य परिवर्तनले मात्रै, कुनै व्यक्ति परिवर्तनले मात्रै सम्भव छैन। त्यसको लागि अहिले विद्यमान प्रणालीमै सुधार गर्नुपर्ने, परिवर्तन गर्नुपर्नेछ। त्यसैले हामीले अहिलेको हाम्रो अवस्था परिवर्तन गर्नको लागि व्यवस्था नै परिवर्तन गरौँ भनेर नारा अगाडि बढाइराखेका छौँ। यो क्रममा हामीले सहमति भयो भने संसदबाट अथवा दलहरूको एउटा सहमतिबाट पनि गर्न सक्छौँ, भएन भने जनदबाबबाट हो।
अब यसमा जबरजस्त राजालाई जोडिनु कतिको जायज हो? ज्ञानेन्द्र शाह नै यो सबै डिजाइनर हुन्, राहदानी रद्ददेखि लिएर सुरक्षा, उहाँका सुरक्षालाई खोज्नेदेखि लिएर यो सबै गतिविधिलाई यहाँले कसरी हेरिरहनु भएको छ?
यो सरकारको मूर्खता हो। यसमा राजालाई जोड्नुपर्ने केही कुरा छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन राजा र राज संस्थाको कुरा गरिराखेको छ, त्यो राप्रपाको मात्रै होइन, देशको, काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो, भने हामी सबैको साझा संस्थाको रूपमा हामीले राज संस्था आवश्यक छ भनेर भनेको हो। र अहिले हामीले जे आन्दोलन गरिराखेका छौँ, जे अभियानहरू सञ्चालन गरिराखेका छौँ, एक प्रकारले हामीले सत्याग्रहको बाटो जो लिइराखेको छौँ त्यो राजाले भनेर होइन, हाम्रो अन्तर्मनबाट निर्देशित भएर यो कामहरू गरिराखेका छौँ। यसमा राजालाई जोड्नु गाँस्नु चाहिँ नि निसन्देह चाहिँ नि एकदम नितान्तै भनौँ न तल्लो तहको कुरा हो।
अब अन्तिम प्रश्न, जस्तो यो जनसभालाई तपाईँहरूको समर्थन, संयुक्त जनआन्दोलन समितिको पनि समर्थन छ, दुर्गा प्रसाई पक्षको पनि समर्थन छन् भन्ने कुरा आइरहेको छ, यसलाई यो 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 सही हो?
मलाई अरू कुरा त थाहा छैन, जगमान गुरुङले यसलाई समर्थन छ भनेर वक्तव्य निकाल्नु भएको छ। जसले भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको अभियान र मुद्दालाई समर्थन गर्छ, सहयोग गर्छ भने हामी धन्यवाद भन्छौँ र स्वागत गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद। हस् दर्शकबिन, भर्खरै मात्र हामीले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनज्यूसँग पनि कुरा गरेका छौँ। अब यो राप्रपाको आज बल्खु केन्द्रित कार्यक्रम थिएन, यो कार्यक्रम भृकुटी मण्डपमा कार्यक्रम आयोजना गरिएको थियो। तर उहाँले भन्नुभएको छ सरकार डरायो, गणतन्त्रको जग कति कमजोर रहेछ, यो डरका कारणले आज बल्खुमा हामीलाई सारिएको छ, तर त्यसमा कुनै चित्त दुखाइ छैन, यो त गणतन्त्रको जग कमजोर भएको भनेर पनि उहाँले भन्नुभएको छ। र अवस्था परिवर्तन गर्नका लागि अब व्यवस्था परिवर्तन गर्ने हो, सडकबाट सदनबाट भनेर पनि उहाँले दोहोऱ्याउनु भएको छ। आजको विशाल जनसभालाई तपाईँले देखिरहँदा ठुलो सङ्ख्यामा भिड पनि यहाँ जम्मा हुँदैछ। अहिले बल्खु केन्द्र भरिभराउ भएको छ। भिरकुटी मण्डपबाट सुरु गर्ने भनिएको यो विशाल जनसभा अहिले आएर बल्खुमा केन्द्रित हुँदा पनि बल्खु भरिभराउ देखिन्छ। बल्खुमा ठुलो सङ्ख्यामा राजावादी समर्थकहरू यति बेला राज संस्था पुनर्स्थापना चाहनेहरू चारवटा एजेन्डा बोकेर उहाँहरू सडकमा आउनुभएको छ र उहाँहरूले भन्नुभएको छ अब अवस्था परिवर्तन गर्ने हो, त्यो सडकबाट सम्भव छ भनेर पनि उहाँले भन्नुभएको छ। साथसाथै उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई यसमा जोडिनु यो कदापि राम्रो होइन, यो कदापि उचित होइन भनेर पनि उहाँले भन्नुभएको छ। र हामी यहाँ रहनुभएका केही सर्वसाधारण स्थानीयज्यूसँग पनि कुराकानी गर्नेछौँ। एकजना दिदी यहाँ झन्डा बोकेर आउनुभएको छ। दिदी स्वागत छ, नमस्कार।
नमस्कार, हामी सीतापाला नागार्जुन नगरपालिकाबाट
यहाँ कहाँबाट आउनुभयो? अब यो देशमा राजा आवश्यक हो, राजा चाहिएको हो तपाईँहरूलाई?
हो। हामीलाई राजा चाहिएको हो।
किन राजाको आवश्यकता पर्यो? गणतन्त्र सङ्घीयता यो ठिक छैन? सङ्घीय गणतन्त्र लोकतन्त्र
पनि ठिक छैन, लोकतन्त्र पनि ठिक छैन, गणतन्त्र पनि ठिक छैन। हामीलाई त राजतन्त्र ठिक छ।
किन? पछि राजा आएपछि यो देशमा के के हुन्छ? किन तपाईँहरू यति धेरै उत्साहित आशावादी हुनुहुन्छ? के कारण भन्नुहोस् न?
हामीलाई कसैले दबाबहरू दिएर हामीलाई राम्रोसँग बोल्न पाइँदैन। राजतन्त्र हुँदाखेरि हामीलाई सबै कुराको बोल्न पाइन्थ्यो। कुनै कानुनी उसमा पनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ सबै के अरे राजाले नै उ गराएर चाहिँ उ गर्नुहुन्थ्यो भने अहिले यत्र जननेतालाई पाल्नुभन्दा एउटा राजालाई चाहिँ पाल्नु न एउटा राजालाई रोज्नु नै ठिक छ भन्ने
अहिलेको उन्नत व्यवस्था त यही हो भन्छ नि त उहाँहरूले। अहिले त बोल्न पाएका छौँ, गाउन पाएका छौँ, नाच्न पाएका छौँ, विरोध आवाज राख्न पाएका छौँ, सबै अधिकार दिएका छौँ भन्नुहुन्छ उहाँहरू।
होइन। त्यो भन्न त भन्नुहुन्छ होइन, तर पनि डराएर दबाब दिएर चाहिँ उ गर्नु भएको कारणले चाहिँ हामीलाई त राजतन्त्र नै ठिक लाग्छ।
हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन, यो विशाल जनसभामा यति बेला नाराबाजी सहित उहाँहरूको आगमन भएको छ। हात हातमा राष्ट्रिय झन्डा, यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको गाई चुनाव चिन्ह केन्द्रित यति बेला झन्डा हात हातमा बोकेर उहाँहरू आउनुभएको छ र उहाँहरूको हातमा राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा सँगसँगै नेपालको राष्ट्रिय झन्डा सूर्य चन्द्र अङ्कित राष्ट्रिय झन्डा हात हातमा बोकेर यति बेला विशाल यो जनसभा उहाँहरू केन्द्रित भएर आउँदै हुनुहुन्छ र अहिले केही छिन पछाडि औपचारिक सम्बोधन पनि गर्नुहुनेछ राप्रपाका अध्यक्ष लगायत राप्रपाका प्रवक्ता माननीय ज्ञानेन्द्र शाही लगायतले सम्बोधन पनि गर्नुहुनेछ। यतिखेर विक्रम पाण्डेज्यूको आगमन भएको छ। मान्यज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
आजको यो विशाल जनसभाको बारेमा जानकारी गराइदिनु न।
आजको आमसभा विशाल छ, सभ्य छ र हामी यो देशमा अवस्था परिवर्तन गर्नलाई, व्यवस्था परिवर्तन गर्न लागेका छौँ। यो हाम्रो आज आमसभा एकदम नै सम्मानित हुनेछ र त्यो खालको कुनै पनि उद्दण्डता हुने छैन र घुसपेट गरेर पहिला पनि उद्दण्डता देखाइएको थियो र आज पनि त्यो हुने सम्भावना छ। त्यसको लागि हामी चाहिँ बहुत सचेत छौँ।
ए भनेको त्यो 15 गतेको त्यस्तो अवस्था दोहोरिन सक्छ, त्यसका लागि तपाईँहरूले सचेत भइसक्नु भएको छ
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। 15 गते पनि घुसपेट भएको थियो, आज पनि हुने सम्भावना छ। यसको लागि हामी सजग छौँ, यति भनेको नघुमाउनुहोस् कुराहरू।
भनेको सरकार आदरणीय दर्शकवृन्द, यति बेला तपाईँले देखिरहनु भएको छ मान्यज्यूहरूको आगमन भइरहेको छ र हामी निरन्तर रूपमा यहाँहरूलाई पछिल्लो ताजा अपडेट जानकारी गराइरहेका छौँ। दर्शकवृन्द हेर्नुहोस्, यहाँको सुरक्षा व्यवस्था अत्यन्तै चुस्त दुरुस्त र कडा पारिएको छ। यहाँ सयौँको सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ र भर्खरै मात्र केही दिन अघि मात्रै यही चैत्र 15 गते 3 कुनेमा भएको विध्वंस जुन घटना छ त्यो घटनामा घुसपेट भएको निष्कर्ष निकालेको राप्रपाले यसपटक भने त्यो घुसपेट रोक्नका लागि प्रहरीको सुरक्षा व्यवस्था तैनाती मात्रै बढाइएको छैन, अहिले उहाँहरूले आफ्ना स्वयंसेवकहरूलाई पनि सडकमा खटाएको छ। हजारौँको सङ्ख्यामा स्वयंसेवकहरू पनि सडकमा खटिएका छन्। कुनै पनि प्रकारको घुसपेटलाई मान्य छैन, कुनै पनि प्रकारको घुसपेटलाई हामी स्वीकार गर्दैनौँ भनेर उहाँहरू लागि पर्नु भएको छ। र यो सुरक्षा हेर्नुहोस्, उहाँहरू सडकको दुवैतर्फ वारपार दुवैतर्फ नेपाल प्रहरी, सशस्त्र प्रहरी, यसै गरी ट्राफिक प्रहरीको सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ र हामीले लेयरमा देख्दैछौँ, यहाँ पनि लेयर अनुसार नै प्रहरी खटाइएको छ। दुई लेयरमा प्रहरीहरूको यहाँ सुरक्षा व्यवस्था छ। यतापट्टि तपाईँले नेपाल प्रहरीलाई देखिरहनु भएको छ भने अर्कोपट्टि सशस्त्र प्रहरी बलको उहाँहरू पनि तयारी अवस्थामा हुनुहुन्छ। सुरक्षा व्यवस्था अब 15 गतेको उक्त विध्वंस घटना नदोहोरियोस् भन्नका लागि उहाँहरू यति बेला कडा निगरानीमा हुनुहुन्छ र कडा सुरक्षा व्यवस्था दिइरहनु भएको छ। हामी पछिल्लो यहाँको ताजा अपडेट, ताजा जानकारी यहाँलाई गराइरहेका छौँ।
गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। हाम्रो राजा हाम्रो देश।
केपी चोर, सेरे चोर, सेरे चोर, प्रचण्डे चोर, प्रचण्डे चोर। हाम्रो राजा आउँदैछ, हाम्रो राजा आउँदैछ, हाम्रो राजा आउँदैछ। केपी चोर, केपी चोर, गृहमन्त्री चोर, सेरे चोर, प्रचण्डे चोर, राप्रपा, राप्रपा।
नीति खाली गर, राजनीति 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 खाली गर, तेरो किडनी फिर्ता गर। नालायक केपी ओली चोर, 17,000 मारा पर्छ चोर।
धेरै धेरै धन्यवाद छ। उहाँले दुईटा सङ्घ सुनाउनुभयो।
कसका लागि? मुर्दाबादको नारा लागेको कसका लागि? केपी चोरको लागि।
काठमाडौँ क्षेत्र अन्तर्गत
किन यसरी किनभने हाम्रो
पञ्चकाली नगरपालिकाबाट आउनुभएका राष्ट्रवादी साथीहरूलाई हृदयदेखि अनुरोध गर्दै मैले धन्यवाद दिएँ।
त्यसै कारणले गर्दाखेरि यो सङ्घ मान्छे विरुद्ध यसरी
आज यस
मरेको बराबर हो। जिउँदो लास, यो जिउँदो लास हो।
कार्यक्रममा हाम्रा नेताज्यूहरू आउने क्रममा यहाँ अहिले भर्खरै पार्टीका पूर्व अध्यक्ष प्रकाश शङ्कर नेउपानेज्यू आइसक्नु भएको छ।
जिउँदो लासलाई कुनै किसिमको हुँदैन। त्यो हिँडी रोबोट, जस्ट लाइक ए रोबोट।
उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी वरिष्ठ नेता उपाध्यक्ष माननीय विक्रम पाण्डेज्यू आइसक्नु भएको छ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी लुम्बिनी प्रदेश छिटोभन्दा छिटो रिहाईको हामी कामना गर्दछौँ।
75 वर्ष 80 वर्ष पुग्दासम्म पनि देशमा पटक पटक प्रधानमन्त्री भएर रेल काटेल प्रधानमन्त्री बन्ने व्यवस्थाको अन्त्य गर्नुपर्छ।
त्यसै गरी उपाध्यक्ष श्री हेमजङ गुरुङज्यूलाई अनुरोध गरेँ।
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्नै पर्छ।
त्यसै गरी पार्टीका उपाध्यक्ष श्री मुकुन्द श्यामगिरीज्यूलाई अनुरोध गरेँ।
प्रदेश संरचना खारेज गर्नै पर्छ। हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गर्नै पर्छ। यही हो आजको मुद्दा। हस्, धन्यवाद।
यहाँ पार्टीका उपाध्यक्ष
15 गतेको जस्तो कि अराजकता जान्छ कि जाँदैन?
हजुर,
माननीय रोशन कार्की
15 गतेको जस्तो अलिकति
त्यस्तो हुँदैन।
हुनुपर्ने, रोशनी कार्की
यो शान्तिपूर्ण रूपमा आमसभा हो।
हुन्छ कि हुँदैन?
हामी शान्तिपूर्ण रूपमा प्रदर्शन गर्छौँ, शान्तिपूर्ण रूपमा आफ्ना विचार प्रस्तुत गर्छौँ र सरकारलाई पनि हामीले अनुरोध गरेका छौँ, डराएर तिमीहरू बल खुसार्यौ हामीलाई, डराएर थरथर कापेर काप्नु पर्दैन, जनताको आवाजसँग काप्नु पर्दैन।
माफ मागे। त्यसै गरी मुकुन्द श्यामगिरी, उपाध्यक्ष श्री उद्धव पौडेलज्यू, उपाध्यक्ष श्री विकास राम भण्डारी, केन्द्रीय सल्लाहकार समिति अध्यक्ष श्री निरञ्जन थापाज्यू,
जनताको जुन इच्छा छ त्यो इच्छा विपरीत सरकार जान पाइँदैन र हामी 15 गते जस्तो हुँदैन, शान्तिपूर्ण हुन्छ, सबै सुरक्षित हुन्छ, सुरक्षाका साथ अगाडि बढ्छौँ।
महामन्त्री
हिजोको बैठकमा यहाँहरूले अन्य पार्टीको घुसपैठ हुने हो कि भन्ने खालको कुराहरू पनि एनालिसिस
डाक्टर
अहिले पनि हाम्रो हजारौँ स्वयंसेवकहरू, आज
भएको थियो।
भवर शमशेरज्यू, भवर शमशेर अहिले अन्य हुनुहुन्छ।
हाम्रो हजारौँ स्वयंसेवकहरू आज हाम्रो परिचालित छन्।
मैले अघि
कसैले पनि तपाईँको घुसपेट गर्यो भने उसलाई तत्काल पक्राउ गरेर हामी प्रहरीको जिम्मा लगाउँछौँ। हस्, धन्यवाद।
दर्शकबिन, तपाईँले देखिरहनु भएको छ यो दृश्य हेर्नुहोस्, बल्खुको। बल्खुमा नेपालको राष्ट्रिय झन्डा बोकेर उहाँहरू सडकमा आउनु भएको छ र उहाँहरूको एउटा विशाल यो सभा केन्द्रित उहाँले नाराबाजी गरिरहनु भएको छ।
निष्पक्ष छानबिन गर, छानबिन गर, छानबिन गर। तिनकुने घटना निष्पक्ष छानबिन गर, छानबिन गर, छानबिन गर।
दर्शकबिन, यो तपाईँले देखिरहनु भएको छ उहाँले बोकेको यो ब्यानर, जहाँ स्वर्गीय हाम्रो पत्रकार सुरेश रजकको बोर्ड पनि उहाँले बोक्नु भएको छ। 15 गते केन्द्रित प्रदर्शन, त्यो उच्छृङ्खल प्रदर्शनका कारणले दुईजना नागरिकले अकालमै ज्यान गुमाउनु पर्यो, दुईजना नागरिकको अनाहकमा ज्यान गयो र ती नागरिकलाई न्याय दे भन्दै उहाँहरूले यसै आम सभाबाट पनि यो आवाज उठाइरहनु भएको छ, हात हातमा पम्पलेट बोकिरहनु भएको छ र उहाँहरूसँग पनि हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र अहिले हामी बल्खुमा छौँ। यो बल्खुको विशाल जनसभालाई तपाईँले देखिरहनु भएको छ। यहाँ ठुलो सङ्ख्यामा यति बेला आम सर्वसाधारण, अझ भनौँ राजावादी पक्षधरहरू, अझ देशमा राजा आऊ देश बचाऊ भनेर उहाँहरू लामो समयदेखि सडकबाट आवाज उठाउँदै आइरहनु भएको छ र उहाँहरू निरन्तर रूपमा लागि पर्नु भएको छ। यहाँ एकजना स्थानीय दाइ पनि हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
आजको यो विशाल जनसभामा सहभागी हुनुहुन्छ, कस्तो भइरहेको छ यसबारे जानकारी गराइदिनु न।
राष्ट्रिय प्रजातन्त्र पार्टीको आयोजनामा यो अवस्था बदल्नको लागि व्यवस्था बदल्नुपर्छ भन्ने मूल नाराका साथ आज राष्ट्रिय प्रजातन्त्र पार्टीले बल्खुमा कार्यक्रम गरेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले गएको 15 गतेलाई मध्यनजर गर्दै आफ्ना कार्यकर्ता, स्वयंसेवक लगायत सबैलाई चाहिँ यो घुसपेट नहुनको लागि, घुसपेट नदिनको लागि र भिजिलान्तीहरूबाट चाहिँ हामी चनाखाका साथ अगाडि बढाउनको लागि अहिले गइरहेका छौँ। र हामी नेपाल सरकारलाई के भन्छौँ भने शान्तिपूर्ण रूपमा गरिरहेको आन्दोलनमा यदि फेरि पनि पहिलाका जस्तै गरी घुसपेट हुन्छ भने र राज्यले फेरि दमन गर्छ भने चाहिँ राष्ट्रवादीहरू चुप लागेर बस्दैनन्। म त्यसैले नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो शान्तिपूर्ण आन्दोलनमा दमन गर्ने काम नगरियोस् र नेपाली जनताले अब नेपालमा राज संस्था चाहिसकेको छ र राजालाई पनि स्पेस दिएर एउटा नवीन सम्झौता गरेर हामी सबैलाई अटाएर अगाडि बढ्नको लागि पनि म नेपाल सरकारलाई र सम्पूर्ण गणतान्त्रिक शीर्ष नेताहरूलाई यही तपाईँको मिडिया मार्फत अनुरोध गर्दछु। र यो हाम्रो आन्दोलन आजबाट निरन्तरता सुरु भइरहेको छ।
ए, निरन्तर हो यो आन्दोलन सुरु भएको छ।
निरन्तरता जबसम्म हाम्रो यो व्यवस्था परिवर्तन हुँदैन तबसम्म हाम्रो यो आन्दोलन निरन्तरता छ। किनभने अब नेपालमा तपाईँको चाहिँ यो गणतन्त्रहरू फेल भइसके भन्ने प्रमाणित भइसकेको छ, हैन? र अर्को कुरो, जसरी राजालाई हामीले दर्शन मानेका छौँ, एमाले मार्क्स र लेनिनलाई दर्शन मान्छ, माओवादीहरूले माओलाई दर्शन मान्छ, नेपाली काङ्ग्रेसले बीपी कोइरालालाई दर्शन मान्छ, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राजाबहादुरले राजालाई दर्शन मान्छन् र राजालाई कुनै पनि विवादमा कसैले नल्याउन् र राजालाई हाम्रो दर्शनअनुसार हामी आन्दोलन र हामी सभाहरू गर्छौँ र त्यो आन्दोलन र सभा गर्दा कुनै राजनीतिक दलले होस् या कुनै नेताहरूले राजालाई चाहिँ विवादमा ल्याउने काम नगर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद। हस् हस्
के छ नि त्यहाँ तपाईँको जो मान्छेलाई चाहिँ नि पत्रकारलाई लगाएर भित्र लगेर चाहिँ नि बालेको छ, गोली हानेको छ, त्यो कसले? पब्लिकले हानेको हो, त्यो चाहिँ नि आतङ्कवादीले हानेको, त्यो सरकार पक्षले जिम्मा लिनुपर्छ, सरकारले हानेको हो त्यो भन्छु म।
हस्, धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
आदरणीय दर्शकवृन्द, यति बेला तपाईँले देखिरहनु भएको छ राप्रपाका नेताहरूको आगमन भइरहेको छ। पशुपति शमशेर जबाराको यति बेला आगमन भएको छ। तपाईँले देखिरहनु भएको छ माननीय पशुपति शमशेर जबारा पनि यो विशाल जनसभा, यो आमसभालाई सम्बोधन गर्नका लागि, स्वागत गर्नका लागि यति बेला आइसक्नु भएको छ। तपाईँले देखिरहनु भएको छ दर्शकवृन्द, अहिले राप्रपाका नेताहरू मान्यज्यूहरूको आगमन पनि भइरहेको छ र हामी उहाँहरूसँग पनि छोटो प्रतिक्रिया समेत लिनेछौँ। र यति बेला दर्शकवृन्द, यति बेला उहाँको स्वागतका लागि यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू आइरहनु भएको छ र यसलाई कसरी हेरिरहनु भएको छ। मान्यज्यू, स्वागत छ यहाँलाई।
मान्यज्यू, आजको यो विशाल कार्यक्रमको बारे छोटो, अब यो अवस्था परिवर्तनका लागि व्यवस्था परिवर्तन नै गर्नुपर्ने तपाईँहरूको एजेन्डा छ, त्यस्तो अवस्था आएको हो?
भन्नुहोस्। होइन, एउटा कुरा प्रश्न हुनुहोस्, हामी बहुदलीय प्रजातन्त्रमा कटिबद्ध छौँ। यो मुलुकमा बहुदलीय प्रजातन्त्रको विकल्प छैन। बहुदलीय प्रजातन्त्रभित्र अब एउटा परम्परा पनि रहने, एउटा हुने, अब वर्षौँदेखि चिनारी भएको हिन्दू धर्मको त्यसको शान शौकत सबै राखेर एउटा धर्म भएको मुलुक हो भनेर सबैलाई देखाउने किसिमबाट चल्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
जस्तो गणतन्त्रवादी दलहरू सरकारले त राजावादी भन्नेहरूलाई जेल हाल्नुपर्छ समेत संसदमै भन्नुभयो, राजाको राजधानी रद्ददेखिका कुराहरू आए।
यो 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 चाहिँ बिल्कुल गलत कुरा हो। हेर्नुहोस्, प्रजातन्त्रको सौन्दर्य के हो भने फरक मात्र राख्न पाइन्छ है।
फरक विचार
कसैलाई मन नपर्ला हामीले भनेको कुरा, हामीलाई नमन पर्ला उनीहरूले भनेको कुरा, तर सबैले आफ्नो कुरा भन्न पाउनु पर्दछ। यदि भन्न पाएन भने प्रजातन्त्र कसरी हुन्छ? उदारताको आधार नै फरक मत हो, त्यो फरक मत व्यक्त गर्न पाउनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी जोड्छ।
तपाईँहरूले भृकुटी मण्डप केन्द्रित कार्यक्रम गर्नुभएको थियो, तर सरकारले बल्खु पठाइदियो। सरकार डराएको हो अथवा तपाईँहरूको कार्यक्रम उच्छृङ्खल हुन थाल्यो भन्ने अवस्था हो?
मैले अलिकति बुझिनँ त।
तपाईँको कार्यक्रम भृकुटी मण्डपमा थियो तर बल्खु पठाइदियो, यो अवस्था किन आयो?
अब हेर्नुहोस्, अब हामीले खोजेको ठाउँमा गर्न पाएनौँ, तर यहाँ भए पनि जहाँ भए पनि हाम्रो कुरा हामी राख्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी उदारतामा विश्वास गर्छ, प्रजातन्त्रमा विश्वास गर्छ, राष्ट्रतामा विचार गर्छ। हामी सबैले आफ्नो कुरा हुन पाउनुपर्छ भनेर भन्छौँ र त्यो सोच हामी सदा कायम राख्छौँ। र धन्दा नगर्नु साथीहरू, हामीले भनेको कुरा हामी कायमै गरेर छोड्छौँ।
वर्तमान सरकार यो गठबन्धन असफल भएको हो? सरकारको गतिविधि।
वर्तमान सरकारले बोलेको गरेको कामहरूलाई विरोध गरेर धवल शमशेर रविन्द्र मिश्रमाथि ठुलो ठुलो अन्याय गरेको छ।
घटनापछि यो आन्दोलन असफल गरेको हो।
पत्रकार अलि पछि।